नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ। हामी यो रूपान्तरण कार्यक्रममा समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा विवेचना र छलफल गर्छौं। आजको कार्यक्रममा हामी स्थानीय तह पुनर्संरचना आयोगले प्रतिवेदन बुझाइसकेपछि, सरकारलाई प्रतिवेदन बुझाइसकेपछि त्यसपछि स्थानीय तहको सञ्चालन कसरी हुन्छ अनि यसको व्यवस्थापन कसरी हुन्छ, यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। यो विषयमा कुराकानी गर्न आज हामीसँग सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सचिव केदार बहादुर अधिकारी हुनुहुन्छ। सचिवज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मन्त्रालयलाई त पक्कै पनि थाहा छ होला, यो चाहिँ खास गरी आयोगलाई सहजीकरण गर्ने मन्त्रालय पनि पर्यो तपाईँको मन्त्रालय, साथसाथै आयोगले प्रतिवेदन दिइसकेपछि त्यसलाई कार्यान्वयनमा लैजाने मूल जिम्मेवारी पाएको मन्त्रालय पनि पर्यो। आयोगको प्रतिवेदनपछि कार्य सञ्चालन कसरी हुन्छ स्थानीय तहको? अहिले त स्थानीय निकाय छन्,
जुन अहिले नगरपालिका, गाउँपालिका, विशेष क्षेत्र, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र सिमाना र सङ्ख्या निर्धारण आयोगले काम गरिरहेछ र यो हामी उहाँहरूले यही 15 भित्रमा हामी प्रतिवेदन पनि दिन्छौँ भनेर भनिरहनु भएको छ, मङ्सिर 15 भित्र।
यही मङ्सिर 15
त्यस पछाडि त्यो आए पछाडि सरकारले त्यो रिपोर्टलाई पहिला स्वीकार गरेर र हाम्रो अलिकति लिगल प्रक्रिया पनि छ, कानुनी प्रक्रिया पनि छ, त्यो प्रक्रियामा लैजानुपर्ने हुन्छ। त्यो भनेको राजपत्रमा सरकारले त्यसलाई सिमानालाई राजपत्रमा प्रकाशित गर्नुपर्ने हुन्छ।
कति दिन लाग्छ त्यो प्रकाशन गर्न?
सरकारले डिसिसन गरेपछि तुरुन्त नै हुन्छ। त्यो सरकारले चाहिँ राजपत्रमा त्यो सङ्ख्या र सिमाना यही हो भनेर आयोगले दिएको प्रतिवेदन अनुसार त्यसलाई चाहिँ प्रमाणीकरण गरिदिइसके पछाडि मन्त्री परिषदले प्रमाणित गरेपछि राजपत्रमा जान्छ।
सरकारले भनेको मन्त्री परिषदमा बाट त्यो चाहिँ निर्णय हुन पर्यो, त्यसपछि राजपत्रमा प्रकाशित हुन्छ।
त्यो प्रक्रिया सुरु हुनु साथै
जस्तो सामान्यतया तुरुन्तै चाहिँ क्याबिनेटले डिसिजन गर्यो भने पनि त्यसलाई राजपत्रमा प्रकाशित गर्न कति, एक हप्ता 10 दिन?
त्यो अतिरिक्ताङ्क निकाल्दा धेरै दिन लाग्दैन। हामीले त्यसको सम्पादन कानुन मन्त्रालयमा पठाउने हो। अब प्राविधिक काम गर्नलाई 1-2 दिनको समय मात्रै हो र त्यो छाप्नलाई लाग्ने समय मात्रै हो। त्यस कारण 2-3 दिनभन्दा बढी लाग्दैन भन्ने चाहिँ अनुमान हो।
त्यो राजपत्रमा प्रकाशित भए लगत्तै त अब गाउँ विकास समिति रहँदैन, गाउँपालिका बनाउनु पर्यो होइन, त्यसको स्वरूपमा सञ्चालित हुन्छ।
हजुर हो।
यसको
त्यसैलाई अहिले हामीले चाहिँ के गरिरहेछौँ भन्दाखेरि अब संविधानले अब स्थानीय निकाय निर्वाचन पनि सँगसँगै भएर त्यो पनि सँगसँगै जाँदाखेरि सजिलो हुन्छ भन्ने परिकल्पना गरेको। तर निर्वाचनको प्रक्रिया अलिकति पछाडि जाँदाखेरि हामीसित निर्वाचित प्रतिनिधि नभएको अवस्थामा स्थानीय तहले बनाउने कानुनहरू जुन छन् त्यो कानुन बनाएरै काम गर्नुपर्ने हुन्छ। उसलाई कर लगाउन पनि कानुन बनाउनु पर्ने हुन्छ अनि खर्च गर्न पनि कानुनै बनाएर स्थानीय तह आफैले चाहिँ कानुन बनाएर खर्च गर्नुपर्ने हुन्छ। त्यो बाधा फुकाउनका लागि हामी चाहिँ ती सबै व्यवस्थाहरूलाई सङ्घीय कानुन बनाउँछौँ र सङ्घीय कानुन अन्तर्गत नै ती निकायहरूले डे वानबाटै काम गर्न सक्ने गरी व्यवस्था गर्छौँ। उनका कुराहरू पनि हामीले अहिले नेपाल सरकारको चाहिँ ठ्याक्कै गर्नुपर्ने भनेर लेखेको एउटा चाहिँ तपाईँको वडा विभाजन चाहिँ नेपाल सरकारले नै गर्नेछ भनिसकेका हुनाले सङ्घीय कानुन बमोजिम हुन्छ भनेको हुनाले त्यो चाहिँ नेपाल सरकारले सँगै गर्नु पर्यो, सुरु नै गर्नु पर्यो।
कतिवटा जति कानुन चाहिन्छ त्यसको लागि?
त्यस कारणले त्यो कुरा चाहिँ संविधान आयोगले दिने प्रतिवेदनमा त सिफारिस मात्रै हुन सक्ने भयो, तर त्यो वडा विभाजनको चाहिँ हामीले गर्नुपर्ने हुन्छ।
वडा विभाजन त आयोगले दिने प्रतिवेदनमै उल्लेख होला नि।
फेरि वडा विभाजन चाहिँ आयोगको क्षेत्राधिकारभित्र छैन, टोटल भूगोलको छ, वडाको छैन। त्यस कारणले वडाको सँगसँगै हामीले चाहिँ त्यही आयोगकै रिपोर्टलाई मानेर
ए गाउँपालिका र नगरपालिकाको मात्रै उसले सिमाना र सङ्ख्या तोक्छ, स्वायत्त र संरक्षित क्षेत्रको समेत, विशेष स्वायत्त र संरक्षित क्षेत्र गाउँपालिका नगरपालिकाको, तर त्यसको वडा विभाजन चाहिँ
नगरपालिका र त्यो भित्रको वडा विभाजन पनि सिफारिस गर्छ, तर त्यो सिफारिस गरेको वडालाई पनि हामीले चाहिँ कानुन बमोजिम विभाजन गरिदिनु पर्यो, कानुन बमोजिम एक्सेप्ट गरिदिनु पर्ने हुन्छ।
कति समय लाग्ला त? फेरि अर्को समय लम्बिन्छ होला नि।
त्यो सँगसँगै आउँछ। त्यो अहिले आयोगले जे दिन्छ त्यो नै गर्ने हो, हामीले पनि फेरि छुट्टै त्यसलाई चाहिँ गर्दैनौँ। त्यस कारणले आयोगले जे मतलब चाहिँ वडासहितको दिनुहुन्छ त्यही कुरा हामी गर्छौँ।
यसको लागि तपाईँहरूलाई अब कानुन कतिवटा जति कानुन चाहिन्छ? एउटा एकीकृत कानुनले
हामी यो अहिले एउटै कानुनबाट एउटै कानुनमा जति चाहिने व्यवस्था हो त्यो लेखेर चाहिँ जाने व्यवस्था छौँ। किनभने हामी धेरै कानुन बनाउनलाई अहिलेको संविधानले हामीलाई एलाउ गरेकै छैन। स्थानीय तहले शासन सञ्चालन सम्बन्धी व्यवस्था आफै गर्ने भनेर चाहिँ उहाँहरूलाई चाहिने कानुन आफै बनाउने हो, तर त्यसका लागि केही कुराहरू प्रदेश कानुनले बनाइदिनु पर्नेछ। खास गरी त्यहाँको सञ्चालन कार्यविधि लगायतका कुराहरूमा चाहिँ बैठक सञ्चालन, गाउँसभाको नगरसभाको बैठक सञ्चालन समिति कार्यविधि लगायतका विषयहरूमा चाहिँ उहाँहरूले कानुन प्रदेशले कानुन बनाइदिनु पर्ने व्यवस्था छ। त्यो बाहेक अरू सबै कुराहरू गर्नलाई अनुसूची 8 को काम गर्नको लागि चाहिँ स्थानीय तह आफै सक्षम छ।
अनुसूची 8 भनेपछि 22वटा अधिकार अन्तर्गतका कामहरू चाहिँ
हजुर, 22वटा अधिकार र त्यो बाहेक सहवर्ती अधिकारबाट बाँडफाँड भएर आएको अधिकारको काम गर्न पनि मतलब चाहिँ त्यो स्थानीय तह आफैले गर्न सक्ने भावनाले हामीले धेरै कानुन बनाउनु पर्ने आवश्यकता छैन। तर हामी चाहिँ के गर्दैछौँ भन्दाखेरि अब कस्तो कानुन बनाउने, कसरी सञ्चालन गर्ने भन्ने विषयमा स्थानीय तहमा चाहिँ तहैपछि फरक पर्ने हुनाले हामी नमुना कानुनहरू पनि बनाउँछौँ। एउटा चाहिँ वैधानिक कानुन बनाउँछौँ र अरू केही चाहिँ नमुना कानुनहरू बनाउँछौँ, जुन नमुना कानुनहरू चाहिँ तल नै तलकै निकायहरूले आफैले त्यो वैधानिक नमुना कानुनको आधारमा हेरेर उहाँहरूले आफैले कानुन बनाउनुहुन्छ र काम गर्नुहुन्छ। कामलाई सहजीकरण गर्न त्यस्ता कामहरू पनि हामीले गर्नुपर्छ। जस्तै उदाहरणको लागि कर उठाउने सम्बन्धी व्यवस्था कसरी गर्ने भन्ने कुरा छ, विनियोजन खर्च जुन उहाँहरूले पास गर्नुपर्छ त्यसको प्रोसेस के गर्ने, ऋण उठाउनु पऱ्यो भने त्यसको प्रोसेस के गर्ने, कस्तो खालका कन्टेन्टहरू लेखेर चाहिँ त्यो कानुन चाहिँ त्यो सभाबाट पारित गराउनुपर्छ भन्ने खालका चाहिँ मोडल कुराहरू चाहिँ हामी बनाइदिन्छौँ। र आर्थिक प्रशासन सम्बन्धी नियमहरूमा पनि हाम्रो चाहिँ सङ्घीय जुन सार्वजनिक खरिद ऐन छ त्यो ऐन अन्तर्गत बसेर तपाईँहरूको चाहिँ ड्राफ्ट ल यस्तो हुन्छ है भन्ने खालको चाहिँ त्यो कुराहरू पनि हामीले बनाइदिएर त्यो उहाँहरू आफैले गर्न सक्ने गरी बनाउनेछौँ।
भनेपछि त्यो साझा खालको चाहिँ नमुना हुने भयो र त्यो हरेक गाउँपालिकाले नगरपालिकाले चाहिँ त्यसलाई ग्रहण गरेर त्यो आफ्नो परिमार्जन पनि गर्न सक्ने भयो। तर एउटा मूलभूत दस्तावेज चाहिँ भयो, त्यसमा हेरफेर गर्न चाहिँ सक्ने भयो उसले।
सक्ने भयो, उसले हेरफेर गर्न सक्ने भयो, तर त्यो मूलभूत दस्तावेज भयो। अब त्यसको चाहिँ फन्डामेन्टल कुरा के छ भने कतिपय विषयहरू सङ्घीय कानुन र प्रादेशिक कानुन अन्तर्गत चाहिँ रहेर गर्नुपर्ने हुन्छ, त्यो कुरालाई चाहिँ स्थानीय तहले विचार गर्नुपर्ने हुन्छ।
जस्तो मङ्सिर 15 मा आयोगले प्रतिवेदन बुझायो भने बुझाउने नबुझाउने अब त्यसका आफ्नै जटिलता, त्यसका पाटो आफ्नो ठाउँमा छ। मङ्सिर 15 मा अर्थात् सोह्रैमा बुझायो प्रतिवेदन तपाईँहरूलाई एक हप्ता जति लाग्ला बढीमा राजपत्रमा प्रकाशित गर्नको लागि, भनेपछि मङ्सिर 22 भयो।
हजुर
मङ्सिर 22 मा राजपत्रमा प्रकाशित भइसकेपछि त 22 पछि त लगत्तै गाउँपालिका भनेर बोर्ड टाङ्न पर्यो नि।
पर्यो,
आयोगले तोकेको म्याक्सिमम सिमाना के अरे सङ्ख्या चाहिँ अहिले स्थानीय तहको 744, 744वटा गाउँपालिका नगरपालिका भनेका बोर्ड चाहियो तपाईँलाई, त्यो अनुसारको छाप चाहियो, त्यो अनुसारको लेटर प्याड चाहियो।
हजुर चाहियो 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 चाहियो।
सबभन्दा पहिला त सानो हो कुरा तर एकदम महत्त्वपूर्ण छ।
हो,
त्यसमा मन्त्रालयले के गरिरहेछ?
अहिले हामीसित त्यो अनुभव पनि छ, किनभने विगतमा हामीले चाहिँ गाउँपालिकाहरूलाई चाहिँ संयोजन गरेर हामीले नगरपालिका घोषणा गरेर नगरपालिका चाहिँ राजपत्रमा गएकै दिनबाट काम गरेको अवस्था पनि छ। त्यस कारणले हामी के गर्छौँ भन्दाखेरि अहिले हामीले काम पनि गरिरहेछौँ, कस्तो खालको कर्मचारी कुन संयन्त्रमा पठाउने, मोटामोटी कति सङ्ख्याको चाहिँ मतलब चाहिँ कस्तो प्रकारको सङ्गठन हुनसक्छ भन्ने एउटा हामीले कर्मचारीको व्यवस्थापनको कुरा पनि र सङ्गठनको प्रकारको कुराहरूमा पनि अहिले हामी वर्कआउट गरिरहेछौँ, हामी इन्टरनली पनि छलफल गरिरहेछौँ, अहिले छलफल गरिरहेछौँ।
सङ्गठनात्मक स्वरूपको पनि तपाईँ काम गरिराख्नु भएको छ।
त्यस कारणले हामीसित डे वानमा हामीले पहिला पठाउने भनेको हामीलाई चाहिँ कार्यकारीको प्रमुख जो हुन्छन् त्यहाँको चाहिँ स्थानीय तहको यो अधिकार जसले प्राप्त गर्छ त्यो प्राप्त गर्ने गरी चाहिँ एउटा काम गर्ने मान्छे चाहिँ तुरन्तै खटाउँछौँ, हामी डे वानमै खटाउँछौँ। त्यसलाई चाहिँ हामी तोकि नै दिन्छौँ, सुरुमै हामी एउटा तोकिदिन्छौँ र त्यस पछाडि उसलाई चाहिने आवश्यक कर्मचारी पनि खटाउँछौँ र त्यसलाई काम गर्छौँ। र हामी अहिले के गरिरहेछौँ भन्दाखेरि यो चालु वर्षको काम र यसले गर्ने नयाँ सम्पादन काम, त्यो दुईवटा कुरालाई चाहिँ कसरी सामञ्जस्य पार्ने भन्ने एउटा काम हामी त्यो छलफल गरिरहेछौँ। अहिले चालु वर्षमा केही कुराहरू यही अहिलेकै संरचना अनुसार भइसकेका छन्, दिएका कुराहरू छन्, ठेक्कापट्टाहरू सुरु भइसकेका छन्,
साबिकको संरचनाभित्र दिएका अधिकारहरू छन् र आयोगको प्रतिवेदन आइसकेपछि फेरि नयाँ तरिकाले जानुपर्ने हुन्छ।
नयाँ पर्ने हुन्छ। त्यस कारणले त्यसलाई पनि कसरी वैधानिकता दिने र कसरी कानुनी स्वरूप दिएर अहिले लैजाने भन्ने एउटा त्यो छ। र अर्को चाहिँ अब फेरि बजेट बनाउने बेला पनि सुरु भइसक्यो। अहिले चाहिँ गाउँपालिका नगरपालिकाहरूले यदि अब हामीले चाहिँ स्थानीय प्रतिवेदन चाहिँ कुनै कारणवश ढिलो आयो भने पुस मसान्तभित्र उहाँहरूले आफ्नो परिषद गरिसक्नुपर्नेछ। त्यो परिषदको काम कन्टिन्यू गर्नु भनेर त हामीले पठाइसकेका छौँ, उहाँहरूलाई भनिसकेका छौँ। तर अब इनकेस नयाँ संरचना आयो भने फेरि त्यो परिषद गर्ने कि नगर्ने भन्ने कुराहरू पनि छन्, ती जटिलताहरू पनि छन् र त्यसलाई पनि हामीले चाहिँ व्यवस्थापन गर्नुपर्नेछ। त्यो कुरामा पनि हामी अहिले काम गरिरहेछौँ, त्यस्तो अवस्थामा कसरी गर्ने भनेर पनि काम गरिरहेछौँ। र अनि कर्मचारी खटाउने कुरादेखि लिएर खर्च व्यवस्थापनको कुरादेखि लिएर राजस्व लगाउने अधिकारहरू, किनभने स्थानीय अहिलेको तहलाई राजस्व पनि उठाउनलाई उसैलाई अधिकार दिएको हुनाले कानुन बमोजिम बाहेक कर उठाउन पाइँदैन पनि भन्ने हुनाले त्यो कुरालाई पनि कसरी कन्टिन्युटी दिने भन्ने कुरामा पनि हामी अहिले एक हिसाबले आन्तरिक छलफल गरेर एउटा चाहिँ यो स्वरूपमा जाँदाखेरि ठिक हुन्छ होला भन्ने हिसाबमा अहिले हामी ड्राफ्ट बनाइरहेछौँ, छलफल गरिरहेछौँ। र त्यो विषयलाई हामी पछि अलिकति विज्ञहरूसँग परामर्श समेत लिएर त्यसलाई सरकार समक्ष पुर्याउँछौँ र आयोगले जुन दिन रिपोर्ट दिन्छ त्यो रिपोर्ट सँगसँगै हाम्रा चाहिँ केही व्यवस्थापन गर्नुपर्ने कुराहरू छन्, त्यो पनि सँगसँगै जान्छ, सँगै हामी अगाडि लैजान्छौँ।
यो संविधानले परिकल्पना गरेको भाग 17 मा स्थानीय कार्यपालिका भनेर तोकेको छ। यसमा त कार्यपालिकाको यस्तो हुनेछ भनेर भनेको छ, एउटा अध्यक्ष हुन्छ, उपाध्यक्ष हुन्छ, अरू अरू जुन संवैधानिक व्यवस्था अनुसार त निर्वाचन नै हुन पर्यो, निर्वाचन भएपछि मात्रै हुने भयो।
पर्यो
अहिलेलाई चाहिँ के हुन्छ, सरकारले तोकिदिन्छ, एउटा प्रमुख चाहिँ तोकिदिन्छ, गाउँपालिका अर्थात् नगरपालिकाको चाहिँ कार्यकारी प्रमुख भनेर तोकिदिन्छ, उसैको मातहतमा नै अहिले चाहिँ कार्यपालिका सञ्चालित हुन्छ भन्ने बुझ्न पर्यो होइन त?
अब हामीले चाहिँ यस्तो भनिरहेछौँ, हाम्रो अर्को पनि कुरा सँगसँगै छ, सरकारले चाहिँ चुनावलाई उच्च प्राथमिकता दिएको छ। आयोगको रिपोर्ट आयो भने हामी के गर्दैछौँ भन्दाखेरि 5-6 महिना जुन हुन्छ त्यो 5-6 महिनाभित्रैमा चाहिँ चुनाव चाहिँ अब भनौँ न 4 महिनाको अहिले चैतमा कुरा गरिरहेछौँ, चैत मसान्तभित्र हामी चुनाव गर्ने कुरा गरिरहेछौँ। त्यस कारणले यो चुनाव चाहिँ त्यही भित्रमै गरिसक्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा छ र हामी त्यही कुरालाई चाहिँ अगाडि बढाउने गरी हाम्रो मन्त्रालयले चाहिँ त्यसलाई चाहिँ समन्वय गर्ने कुराहरू गर्छ
तर चैतसम्म पनि सञ्चालन त गर्नु पर्यो नि फेरि यो हो।
पर्यो। अब त्यो अवस्थामा चाहिँ हो त्यही कुरालाई चाहिँ हामीले अहिले के भनेको भने अब त्यो बेलामा हामी सकभर कानुन सम्मत रूपमा ऐन जारी गरेर हुनसक्छ अथवा अरू वैकल्पिक उपायबाट हुनसक्छ, त्यो अधिकार प्रयोग गर्ने गरी कार्यकारी अधिकारीहरूलाई प्रयोग गर्ने गरी गर्छौँ।
त्योसम्म चाहिँ कसरी त्यो सङ्क्रमणकालीन व्यवस्थापन कसरी गर्नुहुन्छ?
तर हाम्रो प्रयास चाहिँ के रहनेछ भने चुनाव चाहिँ यही वर्षमा सम्पन्न गरेर यही वर्षदेखि नै निर्वाचित पदाधिकारीले स्थानीय तहको जुन अहिले यो दिएको अधिकार छ त्यही अधिकार अन्तर्गत बजेट बनाउने, कार्यक्रमहरू स्वीकृत गर्ने, राजस्व उठाउने कामहरू चाहिँ गर्न सकुन् भन्ने चाहिँ हाम्रो अभिप्राय छ।
कर्मचारीकै व्यवस्थापनको कुरा गर्दाखेरि कति कर्मचारी चाहिन्छ, कस्तो खालको चाहिन्छ भन्ने कुराको एउटा मोटामोटी हिसाब किताब गरिसक्नु भएको छ तपाईँहरूले?
हामीले हिसाब किताब चाहिँ गरेका छैनौँ, कस्तो प्रकारको सङ्गठन चाहिन्छ भन्ने चाहिँ हिसाब किताब गरिसकेका छौँ।
सङ्गठनात्मक स्वरूप आइसक्यो,
सङ्गठन स्वरूप चाहिँ हामीले लगभग चाहिँ मतलब चाहिँ छलफल गरिसकेका छौँ। त्यो छलफल गर्दाखेरि गाउँपालिका तहमा कसरी गर्ने, नगरपालिका तहमा कसरी गर्ने भनेर पनि छलफल गरेका छौँ।
त्यो व्यापक परिवर्तन हुन्छ कि त्यही भित्र अलिकति तलमाथि थोर बहुत मात्रै?
अहिले हामी यसमा पनि एउटा संविधानले दिएको व्यवस्था चाहिँ के हो भने स्थानीय तहमा जुन चाहिन्छ कर्मचारी, त्यो कर्मचारीको भर्नाको अधिकार तलै हो, सङ्गठनको बनाउने अधिकार पनि तलै हो। तर अहिले केही पनि नभएको अवस्थामा हामीले नै यो साइज ठिक हो भन्नुभन्दा हामी चाहिँ 4-6 महिनासम्म यो चुनाव भएर नयाँ प्रतिनिधि नआउने बेलासम्म न्यूनतम रूपमा आवश्यक हुने सङ्ख्याहरू र संरचनालाई नै ध्यानमा केन्द्रित गरेर हामी काम नरोकिने, न्यूनतम रूपमा आवश्यक, अति आवश्यक र त्यो हिसाबको सङ्गठनको चाहिँ स्वरूप र कर्मचारी बनाएर चाहिँ हामी पठाउँछौँ। अनि त्यसैलाई आधार मानेर उहाँहरूले भोलि आएपछि आफ्नै अर्गनाइजेसन सङ्गठन सर्वे व्यवस्थापन सर्वे गरेर उहाँहरूले चाहिँ आफ्नो लागि चाहिने उपयुक्त जनशक्ति त्यस पछाडि हाल्नुहुनेछ। अहिले चाहिँ हामी न्यूनतम भनौँ, न्यूनतम रूपमा दिन्छौँ। र हामीले गाउँपालिकामा पनि अब दुई थरी तिन थरीका छन्। एउटा क्षेत्र भूगोल ठुलो भएको तर काम थोरै भएको, एउटा भूगोल सानो भएको तर जनसङ्ख्या धेरै भएर काम पनि धेरै हुन सक्ने सम्भावना भएको, त्यो हिसाबको चाहिँ हाम्रा चाहिँ गाउँपालिकाहरू हुने सम्भावना देखिएका छन्। त्यस्तै नगरपालिकाका हकमा पनि हामीसित चाहिँ नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका भन्ने तीन तह छन्। त्यसकारण ती अलग अलग सङ्गठनको प्रकृति हेरेर, कार्यबोझ हेरेर अलिकति फरक ढङ्गको संरचनाहरू चाहिँ हामी छलफल गरिरहेछौँ। तर हामीले यो सङ्गठन छलफल गर्दाखेरि चाहिँ एउटा कुरा चाहिँ हामीले चाहिँ के कुरामा ध्यान दिएका छौँ भने उहाँहरूलाई चाहिने कमसेकम मिनिमम रिसोर्सेस चाहिँ स्किलफुल हुनुपर्छ भन्ने कुरालाई चाहिँ हामीले चाहिँ ध्यान दिएका छौँ।
भनेको मानव स्रोत चाहिँ त्यहाँ तपाईँहरूले पठाइसकेका कर्मचारीहरूले केही समय बसेर त्यो निर्वाचन भइसकेपछि पनि फेरि त्यहाँ चाहिँ भनौँ न त्यो स्थानीय तहलाई केही सहयोग गरेर पछि फर्किने हुन्छ या निर्वाचन भए लगत्तै त्यो कर्मचारीहरू फेरि सङ्घमा तानिन्छ?
मानव स्रोत चाहिँ अलिकति चाहिँ त्यहाँ यस्तो कुरा छ अहिले होइन, दुइटै कुरा छ। एउटा चाहिँ संविधानले परिकल्पना गरेको कुरा त सबैले चाहिँ आफ्नो कर्मचारी राख्नुपर्ने हो, तर हामीसित चाहिँ विगतमा भएका स्थानीय तहका कर्मचारी पनि छन्, नेपाल सरकारका चाहिँ कर्मचारी पनि छन्। नेपाल सरकारले अहिले गरिआएको कामहरू हामी तल दिँदैछौँ। यो अहिलेको संविधानको अनुसूची 8 ले त्यो अधिकारहरू पनि प्राप्त गरेको छ। त्यस कारणले नेपाल सरकारले जुन काम पठाउँछ, काम पठाउँदाखेरि कामसँग कर्मचारी पनि पठाउँछ। ती कर्मचारीहरू अवकाश नहुन्जेलसम्म चाहिँ हामी स्थानीय तहमै समायोजन गर्ने हो, त्यसमा चाहिँ हामी दुविधा छैन। त्यस कारणले हाम्रा जुन कर्मचारी जान्छन्, हस्तान्तरण भएर आएका कामहरू, संविधानमा त हस्तान्तरण भएर आएका कामसँग सम्बन्धित कर्मचारीहरू स्थानीय तहमै रहन्छन्, तिनीहरूको परिचालन स्थानीय तहले नै गर्छ र त्यो बाहेकको थपिएका कामहरूको हकमा चाहिँ स्थानीय तहले चाहिँ आफ्नो कार्यबोझको आधारमा चाहिँ हाल्न सक्ने अवस्था हुनसक्छ। अहिले चाहिँ हामीले चाहिँ के मात्रै गर्न खोजेको भने
भनेपछि तत्काललाई जे आवश्यक छ त्यो कर्मचारीहरू सङ्घले नै पठाउँछ, अर्थात् अहिले केन्द्र भनौँ अर्थात् सङ्घ भनौँ होइन, ले पठाउँछ र ती कर्मचारीहरूलाई पछि यहाँहरूले त्यहीँ स्थानीय तहमै समायोजन गर्नुहुन्छ।
केन्द्रबाटै हजुर जुन हस्तान्तरण भएर आएका कामहरूसँग कर्मचारीहरू छन् तिनीहरू चाहिँ स्वतः चाहिँ मतलब चाहिँ समायोजन हुने भए एक। दोस्रो, स्थानीय तहमा जो काम गरिरहनु भएको छ, स्थायी रूपमा काम गरिरहनु भएको छ, अहिले चाहिँ विभिन्न प्रकारले काम गरिरहनु भएको छ, तिनीहरूको विषयमा पनि हामीले समायोजन गर्नुपर्ने हुन्छ, तिनीहरू पनि स्थानीय तहमै समायोजन हुन्छन्। र त्यस पछाडि बल्ल अनि सङ्गठनको स्वरूप ती कर्मचारी र सबै कर्मचारी आइसके पछाडि, कार्यक्षेत्र आइसके पछाडि अनि त्यहाँ निर्वाचित निकायले पनि आफूलाई त्यो कर्मचारी सहित हेरिसकेपछि, इभ्यालुएसन गरेपछि चाहिँ अनि कस्तो सङ्गठन चाहिन्छ भनेर त्यस पछाडि स्थानीय तहले चाहिँ आफूलाई रिभ्यू गरेर त्यो आधारमा जान्छन् र हाम्रा सङ्घ कर्मचारीहरू रिटायर नहुने ती समायोजन हुन्छ।
कुन तहको कर्मचारी चाहिन्छ भन्ने मोटामोटी रूपमा एउटा तपाईँहरूको छलफल त भयो होला नि। जस्तो गाउँपालिकामा first class, second class, third class officer लेभलको त पक्कै चाहियो,
अब हामी अहिले छलफल गरिरहेका छौँ, ठ्याक्कै अहिले नै यो त भन्दाखेरि त्यो उपयुक्त त नहोला, तर हामीले जुन कार्यबोझ हेऱ्यौँ, कार्यबोझ हेर्दाखेरि चाहिँ अब नगरपालिकाहरूमा कमसेकम अब सकेसम्म हामी उपसचिवै स्तरको चाहिँ एउटा चाहिँ पठाउनु पर्ने चाहिँ देखियो।
अनि गाउँपालिकामा चाहिँ
गाउँपालिकामा पनि अब अलि ठुलो गाउँपालिकामा चाहिँ उपसचिवै पठाउनु पर्ने आवश्यकता छ। त्यो चाहिँ किन पनि देखियो भन्दाखेरि तपाईँको जुन सङ्गठन संरचनाहरू डिमान्ड गर्छ त्यसले त्यो सङ्गठन संरचनामा विभिन्न प्रकारका प्राविधिक प्रशासनिक पदहरू पनि अलि उच्च योग्यता नै माग गर्छ। अलि उच्च योग्यताको माग गर्ने भावनाले कमसेकम हामीले अधिकृत ओरिएन्टेड चाहिँ इन्स्टिट्युसन बनाउनु पर्ने अवस्था पनि छ। केही साथीहरू अधिकृत स्तरको चाहिँ हुनुपर्ने भावनाले उनीहरूलाई कमान्ड गर्नका लागि पनि एउटा चाहिँ त्यो चाहियो। दोस्रो चाहिँ यसले गर्ने कार्य प्रक्रियाहरू जे छ त्यो कार्य प्रक्रियाको बारेमा चाहिँ अलिकति चाहिँ अनुभव भएको, अलिकति योग्य, अलिकति चाहिँ मतलब चाहिँ भएको व्यक्ति भयो भने उसले चाहिँ त्यसलाई व्यवस्थापन गर्न पनि सक्छ।
अनुभवी र जिम्मेवारी चाहिँ वहन गरिसकेको पहिला।
र अर्को कुरा चाहिँ जुन अब स्थानीय सरकार अब नयाँ आउने निर्वाचितबाट आउनेलाई पनि आफ्नो अनुभव पनि बाँड्न सक्ने, सुझाव पनि दिन सक्ने हिसाबले चाहिँ ती तहहरूमा अलिकति माथिल्लो तहकै कर्मचारी राख्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने देखियो। त्यस हिसाबले हामी छलफल गर्दैछौँ। उपमहानगरपालिकासँग सम्भवतः हामी फर्स्ट क्लासले नेतृत्व गर्ने र त्योभन्दा तल उपसचिव, अब काहीँ काहीँ चाहिँ अब अधिकृतले पनि नेतृत्व गर्ने गरी हामी तयार गर्दैछौँ। अहिले चाहिँ यो ठाउँमा यही नै हुन्छ भन्नुभन्दा पनि हामी पनि अहिले छलफलै गरिरहेछौँ। त्यस कारणले चाहिँ अब सबै ठाउँमा उपसचिव पठाउने भन्ने कुरा पनि हाम्रो उपलब्धताले पनि सम्भव छैन। तर हामी चाहिँ जेनरली अलिकति त्यसलाई चाहिँ लिडिङ गर्न सक्ने प्रमुखै जाओस् भन्नेमा चाहिँ हाम्रो चाहिँ दृष्टि सोच रहेको छ।
अब जुन कर्मचारी चाहिन्छ नि तत्काललाई, त्यो कर्मचारीको सङ्ख्या हामीसँग छ?
हामीसित अब अधिकृत सङ्ख्या त पर्याप्त छ। उपसचिवमा पनि हामीसित अहिले नै हाम्रो आफ्नै मन्त्रालयमा त पनि राम्रै सङ्ख्या छ। तर अब हामी हेर्दैछौँ त्यस्तो अवस्था भयो भने सरकारमा रहेका अरू कर्मचारीहरू पनि लिएर आएर पनि हामी त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्छौँ।
मङ्सिरको 20-22 सम्ममा चाहिँ राजपत्रमा त्यो चाहिँ आयोगको प्रतिवेदन चाहिँ प्रकाशित भयो भने त्यसपछि अब त हामीसँग थोरै समय छ नि, सकिन्छ त्यति समयमा?
हामीसित यस्तो छ, हामीसित अहिले अलरेडी संरचनामा केही मान्छेहरू छन्। जस्तो 4000 गाउँ विकास समितिमा हिजो भनौँ न 3157 अहिले नै गाउँ विकास समितिमा छन्। ती साथीहरू वडामा के अरे गाउँ विकास समितिमा बसेर काम गरिरहनु भएको छ। त्यहाँ लेखा कर्मचारी पनि छ, त्यहाँ वडा सचिव पनि हुनुहुन्छ, केही पदरिक्त होला होइन।
तर नन गजेटेड उहाँहरू चाहिँ श्रेणीविहीन हो।
अब ती साथीहरू ती बसेरै काम गर्नुभएको छ, तिनीहरूलाई कुनै न कुनै रूपले गरिन्छ। त्यस्तै नगरपालिकामाहरू पनि धेर थोर हामीसित 13, 14, 15 जनादेखि चाहिँ 50-60 जनादेखि मतलब चाहिँ 2000सम्म कर्मचारी राख्ने निकायहरू पनि छन्। ती पनि ती बस्नुहुन्छ।
त्यो भयो। मैले अघि यहाँलाई जुन
त्यसबाहेक नेपाल सरकारबाट
खास गरी अफिसर लेभलको
विषयगत कार्यालयको हकमा विषयगत कार्यालयबाटै आउँछ। जस्तै शिक्षा स्वास्थ्य भयो भने उहाँहरू नै आउनुहुन्छ, कृषि प्रसार भयो भने कृषि प्रसारबाटै आउनुहुन्छ।
त्यसको समन्वय गर्ने त फेरि सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय, त्यो समन्वय गर्नुभएको छ यहाँहरूले?
हामी नै हो, हामी नै हो। अहिले हामी चाहिँ पहिला के गर्दैछौँ भने त्यो सङ्गठन संरचनालाई नै हामीले चाहिँ यो हाम्रो आफ्नो अनुसूचीले दिएको अधिकार अन्तर्गत कति काम आउँछ भन्ने कुराको अहिले हामी छलफल गरिरहेछौँ र त्योसँग कुन कुन संरचना आउन सक्छ भन्ने पनि अनुमान गरिरहेछौँ। अब त्यो प्रधानमन्त्री कार्यालयले पनि एउटा चाहिँ सङ्गठन संरचना बनाएर काम गरिरहेछ। सामान्य प्रशासन मन्त्रालयले नेपाल सरकारबाट पठाउने कर्मचारीको हकमा चाहिँ जनशक्ति कसरी पठाउने भनेर काम गरिरहेछ। अब हामी उहाँहरूसित सम्पर्कमा छौँ। त्यो दुइटै संरचना जोडेर हामीलाई हस्तान्तरण हुने जति पनि कामहरू छन्, समन्वय छ, समन्वय छ, नजिकको समन्वय।
छुट्टा छुट्टै छ कि समन्वय चाहिँ नजिकको समन्वय गरिराख्नु भएको छ?
अहिले त मुख्य सचिवको अध्यक्षतामा बसेको जुन कमिटी छ त्यो कमिटीले त सबै निकायहरूको काम एकै ठाउँमा कन्सोलिडेट गरेर गरिरहेछ। अनुसूची 8लाई पनि अब त्यसको चाहिँ क्षेत्राधिकार हो,
किनभने अनुसूची 8 मा हेर्दा जस्तो यहाँ प्रहरीको कुरा छ, सहकारीको कुरा छ, मालपोतको कुरा छ, त्यसपछि आएर तथ्याङ्क अभिलेखको कुरा छ, शिक्षाको कुरा छ, सरसफाइको कुरा छ, यसमा सबै धेरै कुराहरू छ।
थुप्रै स्वास्थ्यको कुरा छ, थुप्रै कुरा छ, पूर्वाधारका कुरा छन्,
यो त हरेक जुन हाम्रो मन्त्रालयहरू छन् सबै मन्त्रालयसँग तपाईँहरूले समन्वय गर्नै पर्ने देखिन्छ।
समन्वय गर्नुपर्ने हुन्छ। त्यस कारणले भएको
भनेपछि हामीले यसरी बुझ्न पर्यो, आम नागरिकले यसरी बुझ्न पर्यो, भोलि चाहिँ स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन आइसकेपछि सरकारले त्यसलाई चाहिँ राजपत्रमा प्रकाशित गरिसकेपछि जुन गाउँपालिका र नगरपालिकाको स्वरूपमा स्थानीय तह सञ्चालित हुन्छ, त्यतिखेर चाहिने केही कोर कर्मचारीहरू कसरी गर्ने भन्ने कुरा मन्त्रालयले, स्थानीय तपाईँहरूको मन्त्रालयले तयारी गरिरहेछ। अरू क्षेत्रगत रूपमा कृषि, शिक्षा, सहकारी, स्वास्थ्य यिनीहरूले पनि त्यहाँ कर्मचारी पठाउँछन् र त्यो पठाएर हामीलाई चाहिने कर्मचारी हामी त्यहाँ व्यवस्थापन गर्न सक्छौँ।
पठाउँछन्, उहाँहरूले पनि आफूले काम गरिरहनु भएको छ। यो एउटा लामो प्रोसेस। हजुर, एउटा हामीले के बुझौँ भने यो एउटा लामो प्रोसेस हो होइन। डे वानमा काम नरोकिने व्यवस्था हामीले गर्ने हो, तर जुन जब ह्यान्डओभर हो नि, जब ह्यान्डओभर गर्न त केही समय लाग्छ, किनभने कृषिले आफूले गरेको काम र कर्मचारी आइडेन्टिफाई गरेर हामीलाई ह्यान्डओभर गर्नु पऱ्यो स्थानीय तहलाई। त्यस्तै शिक्षाले पनि गर्नु पऱ्यो, त्यस्तै किसिमको चाहिँ सडकले पनि गर्नुपर्ने हुनसक्छ, त्यस्तै किसिमको चाहिँ अरू पूर्वाधारले पनि गर्नुपर्ने हुनसक्छ।
काम तपाईँलाई हस्तान्तरण सँगसँगै मानव स्रोत पनि, कर्मचारी पनि हस्तान्तरण गर्न सक्नुहुन्छ नि उहाँहरूले, होइन?
त्यस कारणले पनि हस्तान्तरण गर्नुपर्ने हुन्छ। हो, गर्नु सक्नुपर्छ, गर्नु नै पर्छ।
त्यो कामहरू पनि। अब त्यसो भए जुन स्थानीय तहको रूपमा यो स्थानीय निकाय, अहिलेका साबिकका स्थानीय निकाय सञ्चालित हुँदाखेरि जुन नियमित काम कारबाहीहरू छन् नि, सिफारिसका काम कारबाहीहरू छन्, दर्ताका काम कारबाहीहरू छन्, अर्थात् स्थानीय तहको चाहिँ त्यो कर सङ्कलनका कार्य, त्यो रोकिन्छ कि रोकिन्न?
रोकिँदैन, त्यो त रोकिँदैन, एक दिन पनि रोकिँदैन, एकदम सुचारू हुन्छ।
एक दिन पनि रोकिँदैन, एकदम सुचारू हुन्छ।
सिफारिसको काम गाउँपालिकाको नामबाट डे वानबाटै गर्नुपर्ने हुन्छ। त्यो कुरामा हामी सचेत छौँ र त्यो गर्नका लागि नै हो हामीले चाहिँ कर्मचारी व्यवस्थापन गर्ने। त्यस कारणले नै हामीले कार्यकारी तोक्ने कारण त्यही हो।
नभए त हामीले चाहिँ मतलब चाहिँ त्यो अलिक ढिलो गरे पनि हुन्थ्यो, तर जनताको चाहिँ नागरिकता पाइन भन्ने कुरा त चाहिँ मतलब चाहिँ गाउँपालिका भएकै दिनबाट आउँछ, नगरपालिका चाहिँ भएकै दिनबाट आउँछ। त्यस कारणले हामीले चाहिँ अब कसैको जन्म दर्ता होला, कसैको मृत्यु दर्ता होला, कसैको चाहिँ मतलब चाहिँ के सिफारिस गर्नुपर्ने होला, कोही कता जानुपर्ने होला, त्यो सिफारिसका काम एक दिन पनि रोक्न मिल्दैन, एकछिन पनि रोक्न मिल्दैन। त्यस कारणले हामी त्यो कुरामा पूर्ण सचेत छौँ र हामी सेवा रोकिँदैन, केही पनि रोकिँदैन, त्यसलाई सुचारू नै हुन्छ।
जस अहिले चाहिँ प्रवाह भइरहेको सेवा केही पनि रोकिँदैन, त्यसलाई सुचारू नै गर्दै जानुहुन्छ। अर्को कुरा, अहिले त हामी स्थानीय स्वायत्त शासन ऐन अन्तर्गत स्थानीय निकायहरूले कार्यविधिहरू त्यसरी सञ्चालन गरिरहेका छन्, कार्यक्रमहरू अर्थात् त्यसरी उनीहरू शासित छन्। अब भोलि आयोगको प्रतिवेदन आए लगत्तै त्यो ऐन त निष्क्रिय हुन्छ होइन?
हजुर, त्यस निष्क्रिय यस्तो छ, संविधानले निष्क्रिय हुन्छ भने पनि छैन।
निष्क्रिय हुन्छ होइन? त्यसपछिको कुन ऐनले
संविधानले त के कुरा भनेको छ भने संसदको पहिलो अधिवेशन, निर्वाचित संसदको पहिलो अधिवेशन नभएसम्म चाहिँ अहिले भएका कानुनहरू चाहिँ मतलब रहन्छन्, एक वर्ष पुरा नभएसम्म, र बाजिएको हदसम्म मात्र निष्क्रिय हुन्छ भनेका छन्। अब तर त्यो चाहिँ के भयो भने केही विषयहरू चाहिँ तपाईँको चाहिँ अब त्यो गाउँपालिका नगरपालिका लेखिया हुनाले चाहिँ केही विषयहरू चाहिँ तपाईँको त्यो संविधानसँग बाजिए, अधिकारसँग सम्बन्धित विषयहरू चाहिँ बाजिए होइन।
खास गरी अधिकारसँग सम्बन्धित कुराहरू संविधान बमोजिम हुने भए होइन? जुन बाजिएका कुराहरू छन् त्यो संविधान बमोजिम हुन्छ।
हो, त्यस कारणले हामीले भयो। तर हामी के गर्दैछौँ भने त्यस कारणले अब जुन अहिले हामीले ऐन ड्राफ्ट गरिरहेछौँ, त्यो ड्राफ्टलाई हामीले यही कुरालाई चाहिँ मध्यनजर गरेर हामीले एउटा ड्राफ्ट गरिरहेछौँ।
तर तपाईँहरूले
त्यो ड्राफ्टमा यी कुराहरू पनि आउँछन्, उसले गर्ने कामहरू के के हुन्
सचिवज्यू ढिलो भयो नि त, ऐन कहिले तपाईँ ड्राफ्ट गर्दै हुनुहुन्छ, अब यसको फेरि निश्चित प्रक्रिया छ, त्यो प्रक्रियाबाट कहिले
होइन, प्रक्रिया छ। हामीले क्याबिनेटबाट सैद्धान्तिक सहमति लिइसकेका छौँ। अब हामी ड्राफ्ट पठाउने चाहिँ क्याबिनेट पठाउने प्रक्रियामा अन्तिम प्रक्रियामै छौँ हामी।
ढिलो भयो भने के अध्यादेशबाट पनि आउन सक्छ
त्यो त अहिले मैले भन्ने कुरा भएन
होइन? जस्तो तपाईँलाई कार्य सञ्चालन गर्न पर्यो,
होइन। हामी एक्जिक्युटिभ अर्डरको विषयमा पनि कुरा गरिरहेका छौँ। कतिपय विषयहरू हामीलाई चाहिँ एक्जिक्युटिभ अर्डरबाट पनि जान सक्ने विषयहरू छन्। त्यस कारणले हामी एक्जिक्युटिभ अर्डरबाट पनि केही बाधाहरू फुकाउँछौँ, तर हामी कानुन चाहिँ लैजान्छौँ,
जस कानुन नआए पनि काम रोकिँदैन।
रोकिँदैन।
खास जनताको सरकारको विषय
कानुन नआए पनि भन्दैन, कानुनै ल्याएर हामी काम गर्ने प्रयत्न गर्छौँ,
भनेको नयाँ कानुन आएन भने पनि रोकिँदैन, तर तपाईँहरू चाहिँ कानुन ल्याउनलाई चाहिँ प्रयत्न गरिराख्नु भएको छ।
आएन भने पनि रोकिँदैन। हजुर, हामी चाहिँ प्रयत्न गरिरहेको।
ड्राफ्ट सकियो,
ड्राफ्ट सकियो, अब हामी चाहिँ अन्तर मन्त्रालय कन्सल्टेसनको प्रोसेसमा पठाउँ।
जटिलता के छ? अब हामी स्थानीय निकायबाट स्थानीय तहमा रूपान्तरित हुँदाखेरि तत्कालका जटिलताहरू चाहिँ के देख्नु भएको छ तपाईँले?
जटिलताहरू चाहिँ अब के छ भन्दाखेरि हामीले यो कामको अनबन्डलिङ जुन गर्छौँ र कर्मचारी र रिसोर्स हस्तान्तरण गर्छौँ। विगतमा हामीले विकेन्द्रीकरणको प्रयासमा पनि यो कुराहरू हामीले प्रयोग गर्न खोजेका थियौँ। जस्तै स्थानीय स्वायत्त शासन ऐन आयो, स्थानीय स्वायत्त शासन ऐनले डिमान्ड गरेका कतिपय कानुनहरू आजसम्म पनि संशोधन भएन अरू निकायका। त्यसकारणले विषयगत मन्त्रालयहरूले पनि यो विषयलाई कति गम्भीरतापूर्वक लिएर चाहिँ कामको बाँडफाँड र रिसोर्ससहित चाहिँ पठाउनु, रिसोर्स र जनशक्ति पठाउनुहुन्छ भन्ने कुरा चाहिँ एउटा चाहिँ चुनौती चाहिँ सबभन्दा ठुलो चुनौती एउटा यो छ। दोस्रो, पूर्वाधारहरू चाहिँ अब हामीले चाहिँ नयाँ पूर्वाधारमा लगानी गर्नुपर्ने हुन्छ। 744वटा केन्द्र हुन्छन्, ती 744वटा केन्द्रहरूमा पूर्वाधार लगानी गर्नुपर्छ। त्यति मात्रै होइन, प्रदेशैबाट 7वटा प्रदेशको चाहिँ राजधानीमा पनि पूर्वाधार लगानी गर्नुपर्छ। त्यो लगानी पनि गर्नुपर्ने चाहिँ हामीलाई चाहिँ चुनौती छ। र अर्को चुनौती हुन सक्ने भनेको जनशक्ति व्यवस्थापनको लागि केही समयहरू हामीलाई चाहिँ त्यो ट्रान्जिसन समयहरू चाहिँ चाहिन्छ। त्यो ट्रान्जिसन समयमा चाहिँ हामीले चाहिँ बडो धैर्यतापूर्वक चाहिँ काम गर्नुपर्ने हुन्छ। र त्यसमा चाहिँ के हामीले चाहिँ अपेक्षा गरेका छौँ भने जनताले यो विषयलाई नयाँ ट्रान्जिसन हो भनेर डे वानबाटै सहयोग गरिदिनु भयो भने चाहिँ हामी ट्रान्जिसनलाई सफलतापूर्वक लान सक्छौँ। तर डे वानबाटै चाहिँ मतलब चाहिँ अब आज चाहिँ अब घोषणा भयो, नगरपालिकाले चाहिँ सिफारिस गर्न एक दिन ढिला गर्यो भने हामीलाई त हिजोको ठिक थियो भन्न थाल्नु हो भने चाहिँ समस्या हुन्छ। त्यस कारणले हामी के चुन चाहन्छौँ भने यो चाहिँ एकदम धैर्यतापूर्वक सबैको सहयोगबाट र छिटो सम्पन्न गरेर चाँडो चुनावबाट निर्वाचित नेतृत्वले पनि तुरुन्तै काम गर्न सक्ने वातावरण गरेर चाहिँ हामी गयौँ भने यो चाहिँ अगाडि बढ्न सक्छ।
यो कुरा हामीले बुझाइदिनु पनि पर्यो नि, आम नागरिकहरूलाई पनि बुझाइदिनु पर्यो।
यो मौका दिनुभयो यहाँले। चाहिँ अब हामीले चाहिँ के अपेक्षा गरेका छौँ भन्दाखेरि राजनैतिक दल, नागरिक समाज सबैले चाहिँ यो नयाँ संरचनालाई चाहिँ अगाडि लैजान सहयोग गर्नुहुन्छ।
अब यो अन्तरिम व्यवस्थापनमा आम नागरिकको कस्तो खालको, आम नागरिक र अन्य क्षेत्र बुद्धिजीवी अर्थात् आम नागरिककै कुरा भनौँ न, अर्थात् सम्बन्धित सरकारवालाको तपाईँहरूले कस्तो खालको सहयोगको अपेक्षा गर्नुभएको छ?
अब हामीले अहिले गर्ने अपेक्षा भनेको के हो भने अब जुन हामी अहिले अन्तरिम व्यवस्था अन्तर्गत गरिरहेछौँ त्यो बेलामा चाहिँ अब सेवा प्रवाहको कुराहरूमा कहिलेकाहीँ चाहिँ अप्ठ्याराहरू हुन सक्छन्, कानुनी अस्पष्टता पनि नहुन सक्छ, कहिलेकाहीँ चाहिँ अब चाहिँ कर्मचारीको व्यवस्थापनमा कुनै ठाउँमा चाहिँ कर्मचारी ढिलो पुगिन पनि सक्छ। त्यो हिसाबले हामी चाहिँ अलिकति पेसेन्स भइदिनुलाई चाहिँ हामी पेसेन्स भएर हामीलाई चाहिँ यसरी गरिदिए काम गरिदिए राम्रो हुन्थ्यो भनेर सहयोग गरिदिनु भयो भने चाहिँ हामीलाई सजिलो पर्छ।
विश्वको अनुभवहरू हेर्दाखेरि कुनै त्यस्तो देखिन्छ, त्यो हामी चाहिँ एकात्मक व्यवस्थाबाट सङ्घीय व्यवस्थामा जाँदाखेरि खास गरी स्थानीय तहको नयाँ व्यवस्था बमोजिमको कार्य सञ्चालनका लागि त्यसले एउटा चाहिँ आफ्नो स्वरूप लिएको र एउटा गति लिन कति जति समय लाग्दो रहेछ?
अब यो त के प्रक्रियामा पनि भर पर्छ भने नि, अहिले हामीले कर्मचारी संयन्त्रको आधारमा मात्रै कुरा गरिरहेका छौँ। त्यस कारणले हामीले चुनाव दिन सक्यौँ भने चुनाव पछाडि आउँदाखेरि 2 देखि 3 वर्ष चाहिँ एउटा सङ्क्रमणकाल चाहिँ रहन्छ भन्ने चाहिँ देखिएको छ। त्यो बिचमा
चुनाव भइसकेपछि करिब एक कार्यकालमा एउटा 4-5 वर्षको।
एक कार्यकाल त अलि लामो भयो, एक कार्यकालमा त लामो, त्यो भएपछि चाहिँ तपाईँको चाहिँ सङ्घीयता कार्यान्वयन नहुने खतरा हुँदो रहेछ। किनभने त्यो भनेको अधिकारको बाँडफाँडको अलमल र रिसोर्सको अलमल हो। तर सङ्क्रमणकाल चाहिँ 2 देखि 3 वर्षको बिच चाहिँ हुनसक्छ भन्ने चाहिँ स्मुथ ट्रान्जिसन हुनलाई चाहिँ 2 देखि 3 वर्ष चाहिँ लाग्छ निर्वाचित भएपछि पनि।
हस् त सचिवज्यू, यहाँ आएर यो विषयमा स्पष्ट पारिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् त दर्शकवृन्द, यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ टुङ्गिन्छ। अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई रूपान्तरण युनिट बिदा माग्दछ। नमस्कार।